ल नमस्कार। म आज नमस्कार गर्दा पनि मलाई हाँस उठेछ, किनभने म त्यस्तै ठाउँमा रिपोर्टिङ गर्न आएको छु। म अहिले कहाँ उभिएको छु भने गोलबजार नगरपालिका वडा नम्बर 3 मा। यो ठ्याक्कै ईश्वरमान श्रेष्ठ काकाको घर नजिकैबाट निस्केको रोड र यो हाम्रो दलित समुदाय मुसहर बस्ती छ यहाँ, त्यहाँसम्म पुग्ने यो रोड हो र त्यहाँनिरबाट म यहाँ उभिएको छु अगाडिमा। मलाई अस्ति वडा नम्बर 3 का वडा अध्यक्ष धन प्रसाद लामाजीलाई मैले फोन गरेँ। उहाँले फोन गर्नुभएको नि मैले नै फोन गरेको थिएँ। उहाँले के भन्नुभयो भने, अर्जुनजी तपाईँको बिरालो जोख्ने कथा मैले सुने, मलाई खुब मन पर्यो र यो अभियान जारी राख्नुहोस्, बिरालो जोख्दै गर्नुहोस् है भनेर भन्नुभयो। र यो बिरालो जोख्ने घटनाहरू खोज्दै जाँदा आज म उहाँकै वार्डमा आइपुगेको छु। धन प्रसादजी सुन्नु होला राम्ररी, तपाईँकै कामको बिरालो जोख्दैछु म। यहाँनिर तपाईँले वडाको बजेटबाट 4 लाख रुपियाँ खर्च गरेर बनाएको रोड यो देखाउँदैछु। यो रोड हो, यो रोडमा 4 लाख रुपियाँ वडाको बजेट खर्च भएको छ। यहाँको समुदायहरूले मलाई समातेर यहाँ ल्याउनु भयो, यहाँको रिपोर्टिङ गर भनेर, र मैले यहाँ ल्याइपुर्याएको छु। ल तपाईँले 4 लाख खर्च गरेको यो रोड यतापट्टि त पैनी खनेको छ, कुलो जस्तो छ, त्यो कुलोको माटो यहाँ हालिएको थियो अरे, तर यहाँ रोड त कहीँ देखिँदैन, यो त गोरेटो जस्तै छ। यो यहाँबाट गङ्गा प्रसाद शाह सेवानिवृत्त शिक्षकको घरसम्म यो बाटो लाने भनिएको थियो। 4 लाख रुपियाँ यहाँ खर्च गरियो वडाको बजेट। म वरिपरि मेरो क्यामेरा चलाउने साथीलाई आग्रह गर्छु घुमाएर देखाइदिनुहोस् त, कहाँ छ यहाँ रोड? यो 4 लाख रुपियाँ कहाँ गयो? मेरो प्रश्न छ, 4 लाख रुपियाँ कहाँ गयो धन प्रसादजी? मेयर श्याम श्रेष्ठजी, गोलबजारको इन्जिनियर कुन जी हो है? र भाडाको टट्टुको रूपमा राखिएका ओभरसियर र इन्जिनियरहरू, श्याम श्रेष्ठका इन्जिनियरहरू कसरी नाप्यो यो रोडलाई, कसरी दियो भुक्तानी? खोइ 4 लाख रुपियाँको रोड, खै यहाँ त रोडै छैन त। कमसेकम अलिअलि काम गरेर है, अनि यसो कुराउनीसम्म यसो त्यो डाढी भन्छ यहाँको मैथिली भाषामा, त्यति मात्रै खा भए त जनताको आँखामा पनि बिज्ने थिएन। यही गोलबजारमा अर्जुन थपलिया जस्तो पत्रकार छ, किच्याए पनि नमान्ने, पिटे पनि नमान्ने, यही गोलबजारमा यस्तो भ्रष्टाचार। ल हेर्नुहोस् त, ल बताउनुहोस् यो रोड आएर हेर्नुहोस् समाजहरू, अख्तियार आउनुहोस् यहाँ हेर्नुहोस्, यो 4 लाख रुपियाँ खर्च भएको रोड हो भने मलाई गलत भनिदिनुहोस्, होइन भने हतकडी लगाउनुहोस्। यो रोडमा निकासा दिनेहरूलाई, पैसा खानेहरूलाई, जोसुकै होस्। र जनताले त प्रश्न सोध्छ, जनताको तर्फबाट म पनि प्रश्न सोध्छु, मेरो काम हो प्रश्न सोध्ने। म बिरालो जोख्दै हिँडेको छु अहिले गोलबजारमा। कि विकास देखा, पैसा देखा, कति पैसा खर्च गरिस् त्यो बराबरको विकास छ कि छैन? 4 लाख बराबरको विकास होइन यो। खोइ रोड, खोइ कहाँ छ रोड यहाँ? ल मैले छेकेँ कि, ल देखाइदिनुहोस् त यहाँ रोड कहाँ छ? 4 लाख रुपियाँ यो रोडमा खर्च भएको छ अरे। 4 लाखको रोड यही हो? कहाँ गयो? कामै नगरी पैसा हजम। धन प्रसादजी तपाईँ मेरो मित्र, तर राजनीतिमा सुशासनमा मित्रता हेरिँदैन। अब मैले यहाँ तपाईँको विकासबाट पनि पर्दा उठाइदिएँ। श्याम श्रेष्ठसँग तपाईँको मिलीभगतको नतिजा हो यो। यसकारणले तपाईँ प्रतिपक्ष भए पनि श्याम श्रेष्ठको विरोध नगरी बसेको हो, किनभने कमजोर कडी त तपाईँको पनि देखियो यहाँ। आउनुहोस् यहाँ 4 लाखको विकास देखाउनुहोस्। र म अख्तियारलाई प्रश्न गर्छु, अख्तियार रूपचन्द्र विष्टको भाषामा अख्तियार भात मारा होइन भने यहाँ आएर देखा, हामी देखाइदिनेछौँ। 4 लाख रोड कहाँ छ यहाँ खनेको रोड? यस्तो परिस्थिति छ विकासको गोलबजार नगरपालिकामा है। म गलत हो भने म यहाँ उभिन तयार छु, सबै समुदायलाई राखौँ। वडा अध्यक्ष धन प्रसादजी पनि आउनुहोस्, श्याम श्रेष्ठजी पनि आउनुहोस्, मेयर, यहाँको इन्जिनियरहरूलाई त सिस्नो पानीले वनस्पतिको उपचार गर्नुपर्ने हो, रोडै नभएर नाप्ने रोड कहाँ बनेछ यहाँ 4 लाखको रोड? कसरी भुक्तानी भयो? यहाँ त के छ भने नि, नेपाली भाषामा भन्छ खुट्टे लाउन नपर्ने, मैथिलीमा भन्छ गाईले रुके मिलान त ठेउना तर दुहान। त्यो भनेको के हो भने गाई र बाछो मिल्यो भने खुट्टे लाउनु पर्दैन, मजाले दुहिन्छ। गोलबजार नगरपालिका खुट्टे लाउनु पर्दैन, कामधेनु गाई हो, मजाले दुहेर खाऊ, सबैजना खाऊ। वडा अध्यक्षको हैसियत बमोजिम वडा अध्यक्ष खाऊ, मेयरको हैसियत बमोजिम मेयर खाऊ, हाकिमको हैसियत बमोजिम हाकिमले भाग ल्याऊ, एकाउन्टेन्टले पनि भाग ल्याऊ, आफ्नो आफ्नो भाग बुझ। ओभरसियर इन्जिनियर जो नाप्ने हो, कामै नभएकोलाई नाप, खाऊ। र खाऊको नाम हो गोलबजार नगरपालिका। ल हेर्नुहोस्, म सिङ्गो समाजलाई पनि चुनौती दिन्छु र गोलबजारका प्रतिपक्षी पार्टीहरू, तिमीहरूले के पाएका छौ? किन चुप छौ? 8-10वटा अर्को पार्टी पनि छ त। हुँदा हुँदा जेनजी युवाहरू आउन यहाँ हेर र सोध मेयरलाई, खोइ रोड देखा, 4 लाख कहाँ गयो, 4 लाखको रोड खोइ? यहाँ आएर बिरालो जोख त जेनजीहरू। सोझै एक दिन हो हल्ला गरेर हुन्छ, परिवर्तन आउँछ? यस्तो ढिट छ यो भ्रष्टाचारीहरू, खास गरी चौडवा दरबार। जति यसको विरोध गरे पनि यो थेत्थर छ, लाइक केहीले सुनवाई हुँदैन, गैँडाको छाला भइसकेको छ यिनीहरूको। अलि दरै सुइरोले रोप्नुपर्छ भ्रष्टाचारमा। लु हेर्नुहोस्, यो रोड 4 लाखको रोड हो यो। मैले यो आज यो बर्सातमा भिजेर पनि रिपोर्टिङ गरेँ। हस्, धन्यवाद।